यति बेला आदरणीय दर्शक महानुभावहरू, म तिलोत्तमा नगरपालिका वार्ड नम्बर 1 को यो खेल मैदानमा आइपुगेको छु। वास्तवमा खेल जीवनका लागि अपरिहार्य छ। स्वस्थ मस्त उत्सव र आनन्दमय जीवन बाँच्नु छ भने खेल्नुपर्छ। बुद्ध टोल विकास संस्था र सँगसँगै शान्ति टोल विकास संस्थाका खेलाडीहरू अहिले प्रतिस्पर्धामा हुनुहुन्छ, किनकि जीवन स्वस्थ बनाउनका लागि खेल अपरिहार्य छ। साँच्चै नेपालको पहिचान यदि गराउने हो भने खेलकुदलाई महत्त्व दिनुपर्छ। राष्ट्रलाई जसरी क्रिकेटले चिनाएको छ नि संसारभरि, फुटबलले पनि चिनाउँदैछ र अन्य खेलले पनि चिनाउन सक्छ। तर सरकारले, राज्यले खेलप्रति हेर्ने दृष्टिकोण बदल्नुपर्छ। खेलाडीले केही गर्न सक्छन्, सक्षम छन्, राष्ट्रलाई चिनाउन सक्छन् भन्ने भावना नेतृत्व गर्ने वर्गले सोच्नुपर्छ। जसरी आज नगरले, वार्डले यसरी कार्यक्रम सञ्चालन गरेको देख्दाखेरि हामीलाई गौरव र गर्व लागेको छ। महिला दिदीबहिनीहरू पनि प्राङ्गणमा उभिन सक्नुहुन्छ र पुरुष दाजुभाइहरू पनि खेलमा अब्बल भएर आफ्नो कला प्रस्तुत गर्न सक्नुहुन्छ, हामीले बुझेका छौँ। दर्शकको यो उत्साह तपाईँ देख्न सक्नुहुन्छ, जुन ऊर्जा दर्शकको हामी देखिरहेका छौँ, यति खुसी हुनुहुन्छ उहाँहरू। हरेकको अनुहार हँसिलो भयो भने जीवनमा अरू के चाहिन्छ? मान्छे जहाँनिर रमाउन सक्छ, जहाँनिर आनन्दित हुन सक्छ, त्यो ठाउँलाई छान्नु हाम्रो दायित्व र उत्तरदायित्व हो। आज जसरी हामीले यो दृश्य देखिरहेका छौँ, खेलाडीहरूको बिचमा प्रतिस्पर्धा चलिरहेको छ, किनकि जसले जिते पनि त्यो वास्तवमा खुसीको कुरा हो, उत्साहको कुरा हो। तर खेलाडी मैदानमा उत्रिएपछि हार्छु भनेर कोही पनि उत्रिँदैन। अहिले यो प्रतिस्पर्धा हेर्दाखेरि तपाईँ देखिराख्नु भएको छ यो खेल कसरी चलिरहेको छ भन्ने कुरा यो दृश्यले प्रमाणित गर्छ। किनकि तपाईँले निलो जर्सी लगाउने शान्ति टोल विकास संस्था र आकाशे जर्सी लगाउने बुद्ध टोल विकास संस्थाका खेलाडीहरू अहिले मैदानमा हुनुहुन्छ। बुद्ध टोल विकास संस्थाको अहिले पालो रहेको छ पेनाल्टी गर्ने, यो नै अन्तिम हुनेछ। बुद्ध टोल विकास संस्थाले तिलोत्तमा वार्ड नम्बर 1 स्तरीय फुटबल प्रतियोगिता जित्न सफल भएको छ, विजेता बनेको छ भने शान्ति टोल विकास संस्था भने उपविजेता बनेको छ। बुद्ध टोल विकास संस्थालाई बधाई दिनका निम्ति अहिले सबै दर्शकहरू मैदानमा आइसक्नु भएको छ। यो प्रतिस्पर्धा खेलले ऊर्जा दिन्छ, खेलले उत्साह दिन्छ, खेलले सबैमा एउटा ऊर्जामय वातावरण सिर्जना गर्छ। अहिले खेलाडीलाई बोक्ने काम भइरहेको छ, हामी देख्न सक्छौँ। यो ऊर्जा बडो महत्त्वपूर्ण पल हुँदो रहेछ। प्रतिस्पर्धा हो यो। प्रतिस्पर्धामा बुद्ध टोल विकास संस्था विजयी हुन सफल भएको छ, पेनाल्टीको माध्यमबाट विजयी भएको छ। यो हो खेल भनेको, यो हो खेल, यो हो आनन्द, यो हो एन्जोय, यो हो मजा। ल हेर्नुहोस् यो ऊर्जा, यो ऊर्जा हेर्नुहोस्, यो ऊर्जा, आहा, सबैमा ऊर्जा देखिएको छ अहिले। जित पछिको मजा नै अलग हुन्छ। प्रतिस्पर्धामा बुद्ध टोल विकास संस्था प्रथम हुन सफल भएको छ। उहाँलाई यसरी मायाको चिन्हसहित सम्मान गरिएको छ, ट्रफी प्रदान गरिएको छ। शान्ति टोल विकास संस्था उपविजेता बनेको थियो र शान्ति टोल विकास संस्थालाई यसरी मायाको